नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामी नेपालको क्रिकेटका विषयमा कुराकानी गर्नेछौँ। नेपालमा पनि अहिले स्थानीय स्तरबाट सुरु भएको क्रिकेट स्थानीय स्तरमा सहभागी गराउँदै क्रिकेटप्रति इच्छुक र जागरुकहरूलाई त्यसमा सामेल गर्दै अगाडि बढेको एउटा क्रिकेटको सपना यति बेला राष्ट्रिय स्तरमा जोडिन आएको छ। र नेपालका सन्दर्भमा कुरा गर्ने हो भने एउटा नयाँ अभियानै भनौँ या एउटा प्रयोग भनौँ, त्यो पनि सुरुवात भएको छ कि खेलाडीहरूको लिलाम बढाबढ गर्ने र त्यसबाट क्रिकेटको प्रतिस्पर्धामा सामेल गराउने। यो धनगढी प्रिमियर लिग अर्थात् डिपिएलको नामले भर्खरै यसको एउटा प्रयोग सुरु भएको छ। डिपिएलका लागि धनगढी क्रिकेट एकाडेमीले यसको एउटा नयाँ प्रयोग सुरु गरेको छ र सँगसँगै नेपालको क्रिकेट विकासका लागि यो एउटा नयाँ खुड्किलो पनि मान्न सकिन्छ। म आज यिनै विषयमा कुराकानी गर्न गइरहेको छु र मसँग हुनुहुन्छ धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष एवं डिपिएलका आयोजक मध्येका एक सुवास शाही। शाहीजी, कार्यक्रम स्वागत छ।
धन्यवाद।
अब यो अलिकति म तपाईँहरूको क्रिकेटप्रतिको सपना लगावबाट कार्यक्रम सुरु गर्न चाहन्छु। यो स्तरमा यसरी चाहिँ क्रिकेटको काम गरिएला, क्रिकेटका विषयमा कुरा गरिएला भन्ने कुराको त्यो लगाव कहाँबाट जोडिन आयो, अलिकति बताइदिनुहोस् न।
हेर्नुहोस्, अब लगावको कुरा गर्दाखेरि यो बच्चादेखिको एउटा जुन माहौल छ त्यहाँबाट सुरु भयो। बच्चादेखि हामी धनगढीमा क्लब लेभलको गेम हुने, टोल टोलको गेम हुने र हामी चाहिँ भनौँ न सपोर्टरको रूपमा, फ्यानको रूपमा जाने होइन, त्यो लगाव थियो। त्यहाँबाट एउटा क्रिकेटप्रतिको एट्र्याक्सन, खेलकुद, सम्पूर्ण खेलकुदप्रतिको एट्र्याक्सन थियो। किन बच्चा भनेको नेचुरली खेलकुदप्रति आकर्षक हुन्छन्। त्यहाँबाट सुरु भयो। त्यसै बिस्तारै स्कुलिङ पनि त्यस्तै किसिमको स्कुलिङ भयो भनौँ न मेरो, र घरमा पनि त्यस्तै किसिमको सपोर्टिभ माहौल हुन्छ नि, पढ्नै पर्छ भन्ने होइन कि ओभरअल डेभलपमेन्टको लागि सपोर्ट हुने होइन। त्यो हुँदै जाँदा खेलकुदप्रतिको लगाव र बिचमा जब यो 10 वर्षको द्वन्द्वकालीन जुन अवस्था सिर्जना भयो नि देशमा, त्यसले चाहिँ सम्पूर्ण खेलकुद सेक्टरलाई हिट गरेको थियो कि उनीहरूले अलिक ब्याक गरेको थियो। त्यसपछि केही गर्नुपर्छ भन्ने, के सुरुवात आफैले गर्नुपर्छ भन्ने लागेर यहाँसम्म गयो।
अनि यो जस्तो तपाईँ आफैले चाहिँ क्रिकेट गेम खेल्नुभयो कि खेल्नुभयो?
मैले खेलेको छु। मैले अहिले वर्तमान नेपाल टिमका कप्तान पारस खड्कासँग पनि एउटै टिममा बसेर पनि खेलेको छु। त्यो चाहिँ कलेजलाई प्रतिनिधि गरेर, राष्ट्रिय नेपाल टिमलाई प्रतिनिधि गरेको छैन मैले,
ए भनेको राष्ट्रिय टिममा चाहिँ तपाईँ हुनुहुन्न।
राष्ट्रियमा मैले खेलेन।
अब यो अहिले जुन तपाईँहरूले डिपिएल गर्न लागिरहनु भएको छ होइन, यो चाहिँ धनगढी क्रिकेट एकाडेमीले आयोजक ऊ छ भनौँ न, त्यो हिसाबले हेर्ने हो भने अब यो चाहिँ यो स्तरमा यस्ता खालका टुर्नामेन्टहरू चाहिँ राष्ट्रिय स्तरमै नेपालको क्रिकेट बोर्डले नै आयोजना गर्नुपर्छ सामान्यतया हेर्ने हो भने। तपाईँहरूले त्यो पनि एउटा क्षेत्रीय स्तरबाट यो सुरु गर्नुभएको छ र यसलाई एउटा राष्ट्रिय स्तरमा जोड्न खोजिरहनु भएको छ। यो डिपिएल गर्ने चाहिँ सोच कहाँबाट आयो, कुन कुराले तपाईँहरूलाई यहाँ ल्याउ पुर्यायो?
हेर्नुहोस्, कुनै पनि काम गर्न सकिन्छ, सक्छु भन्ने लाग्यो भने एकदम त्यति गाह्रो हुँदैन। हामी सकिन्छ र भन्ने सोच बनायो भने गाह्रो हुने रहेछ र समय पनि नलाग्दो रहेछ। हेर्नुहोस्, यो केवल 5 वर्षको प्रयासमा हामीले यहाँसम्म पुगाएको। एउटा 25,000को विनिङ प्राइज राखेर एसपिए कप 2010 भनेर एउटा टुर्नामेन्ट हामीले सुरु गऱ्यौँ, जसको बजेट 4 लाख थियो त्यतिखेर। त्यतिखेर पनि त्यो प्रतियोगिता यत्रो ठुलो सकिन्छ भन्ने माहौल थियो देशमा, केही नभएको अवस्थामा। त्यहाँबाट यहाँसम्म अहिले भन्नु न, अहिले हामीले यो प्रतियोगिता गरिराख्दा डिपिएल, यसमा लगभग 2 करोडको लगानी हुँदैछ। त्यो भनेको 5 वर्ष अगाडिको टुर्नामेन्टभन्दा 50 गुणा ठुलो। क्यास प्राइजको हिसाबले हेर्ने भनेपछि विनरलाई हामीले 15 लाख दिइरहेको छु, त्यतिखेरको क्यास प्राइजभन्दा 60 गुणा ठुलो। 5 वर्षको दौरानमा एउटा एकाडेमीको प्रयासले भनौँ न यति सकिन्छ भनेपछि हेर्नुहोस्, देश लाग्ने हो, मान्छे लाग्ने हो भने के सकिँदैन भन्नु त।
यो चाहिँ तपाईँहरूले अहिले जुन राशिको पुरस्कार तपाईँहरूले यसमा राख्नु भएको छ, विजेताले प्राप्त गर्छ, त्यो चाहिँ नेपालका सन्दर्भमा सर्वाधिक राशिको।
हो, यो नेपालको सर्वाधिक धनराशिको हो र यो सर्वाधिक धनराशिको ट्यागलाई चाहिँ हामीले एसपिए कप 2011देखि एसपिए कप 2011 गर्दाखेरि हामी 1 लाख रुपियाँ राखेको थियौँ कि जम्मा विनिङ प्राइज। त्यो पनि त्यतिखेरको सर्वाधिक थियो कि अहिलेसम्म गर्दा पनि हामीले नै सर्वाधिक धनराशिको ट्यागलाई अगाडि बढाइरहेको छु कि देशमा।
अब भनौँ न के अरे यस्ता खालका टुर्नामेन्टहरू आयोजना गर्नको लागि बाहिरबाट सुन्दाखेरि हेर्दाखेरि जति रोमाञ्चकारी हुन्छ होइन, जति ए गजब भयो भन्ने हुन्छ, क्रिकेटमा आफ्नो टिम हार्ने जित्नेहरूको बिचमा चाहिँ नि त्यो जुन खालको तालीको गडगडाहट हुन्छ, कसैलाई निराशा होला, कसैलाई खुसी होला, त्यसका पछाडिका थुप्रै संवेदनशीलताहरूले काम गर्ला, सबै कुराहरू छ। तर ओभरअलमा त्यसको व्यवस्थापन गर्ने कुरा निकै चुनौतीपूर्ण हुन्छ। व्यवस्थापनका सन्दर्भमा अलिकति कुराकानी गरौँ न, कसरी यसको चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ, यसमा आउने विज्ञापनका सन्दर्भहरू, यसको खर्चको कुराहरू कसरी गर्दै हुनुहुन्छ?
हेर्नुहोस्, अब यत्रो टुर्नामेन्ट गर्दाखेरि ठुलो आर्थिक कुराहरू जो जोडिएको छ, यस्तो हुने रहेछ। हामीले कुनै राम्रो काम गर्छु, राम्रो सोचले अगाडि बढ्छौँ भने त्यो कुरालाई समाजले भनौँ न मिडियाले सबैले मूल्याङ्कन गरिरहेको हुन्छ कि। जब हामीले सुरुवात गर्दै थियौँ नि 4 लाखको बजेट, 25,000 क्यास प्राइज, त्यतिखेर त्यो 4 लाख जुटाउनु धेरै गाह्रो भएको थियो हामीलाई। म 10,000को एउटा ब्यानर राखिदिनु भन्दाखेरि मलाई 10 कुरा सुनाएर पठाइदिन्थे भनौँ न। र अहिले हामीले गर्दै जाँदा निरन्तरता हामीले जब दियौँ नि मान्छेले हो क्रिकेटले चाहिँ समाजलाई चेन्ज ल्याउने रहेछ, क्रिकेटको इन्डाइरेक्ट इम्प्याक्टहरूलाई समाजले मूल्याङ्कन गर्न थाल्यो। र अब के यो प्रतियोगितासँग जोडिँदा हाम्रो ब्रान्डलाई पनि माइलेज पुग्छ है। हामीले 15 लाख रुपियाँ यसमा लगानी गरेपछि त्यसको रिटर्न करोडमा करोडमा आउँछ भन्ने एउटा मूल्याङ्कन हुन थालिसक्यो कि। त्यसले गर्दा चाहिँ एउटा विश्वासको वातावरण होइन, यिनीहरूसँग जोड्दा, यो इभेन्टसँग जोड्दाखेरि हामीलाई पनि रिटर्न छ भन्ने एउटा विश्वास दिलाउन सकेपछि यसमा फाइनेन्सियल पाटोलाई जुटाउन त्यति गाह्रो नहुँदो रहेछ। र अन्य कुराको व्यवस्थापनका कुराहरू छन् भनेपछि एउटा सोचलाई अगाडि बढाउने हो, एउटा राम्रो सोचलाई अगाडि बढाउने हो भनेपछि मान्छेहरूले भनौँ न कुन पाटोमा मैले सहयोग गर्न सक्छु र त्यो सोचलाई सफल पार्नलाई एउटा टिम अगाडि, त्यस्तै मान्छेहरूको टिम अगाडि बढ्दो रहेछ कि मैले कुन पाटोमा सहयोग गर्न सकिन्छ, त्यस्तै भोलिन्टियरहरू विभिन्न पाटो छन् नि, मिडियाले पनि यसलाई कसरी कन्ट्रिब्युसन गर्न सकिन्छ भन्ने त्यो टिम जुट्दो रहेछ कि।
अब निश्चय नै तपाईँले अघि भन्नुभएको थियो कि 25,000बाट सुरुवातका दिनमा 25,000बाट सुरु गरेको यो तपाईँहरूको सपना भनौँ न होइन, आजको दिनमा करोडौँ रुपियाँमा आइसकेको छ र अझ तपाईँहरूको चाहना सपना छ कि यो चाहिँ मुलुककै लागि एउटा ठुलो होइन टुर्नामेन्ट र यसमा चाहिँ निकै तामझामका साथ होइन भोलि देशैभरि यसका चाहिँ क्रिकेट खेल्ने सपना तपाईँहरूले साँच्नुभयो होला। अब भन्नुहोस् त, हिजो त्यो एउटा सानो सपनाबाट सुरु गरेको, त्यसमा पनि एउटा युथहरू तपाईँहरू जस्ता युथहरूले सुरु गरेको, अब जब क्रिकेटकै विषयमा चाहिँ क्रिकेटको त्यो क्यानमा पदाधिकारी बन्नका लागि लुछाचुँड भइरहेको होइन, त्यसमा आफ्ना स्वार्थ केन्द्रहरूको चाहिँ झगडा भइरहेको अवस्थामा यो खालको एउटा लगातार काम गरिरह्यो भनेदेखि कसै न कसैले हेर्दा रहेछन्, साथ दिँदा रहेछन् भन्ने कुरा चाहिँ मनोबल चाहिँ अब बढ्दै गएको छ।
हजुर हजुर, राम्रो कामलाई सबैले साथ दिन्छ। हाम्रो केसमा हेर्नेपछि मैले भन्छु नि, धनगढीमा सम्पूर्ण राजनीतिक संयन्त्रहरू एक ठाउँमा बसेर हाम्रो प्रयासलाई देखेपछि, हाम्रो अभियानलाई हामीले धनगढीलाई सिटी अफ क्रिकेट बनाउनुपर्छ भनेपछि यो कुरालाई राजनीतिक संयन्त्रले नगर परिषदमा बसेर आधिकारिक रूपमा ल धनगढी अब सिटी अफ क्रिकेट भनेर पुरै पोलिटिकल पार्टी जुटेर हेर्नुहोस् त, राम्रो काम गर्ने भने सबै सपोर्ट गर्छ के, समाजले मूल्याङ्कन
त्यहाँ चाहिँ राजनीतिले छेकबार पनि लाउँदो रहेछ होइन, यदि साँच्चीकै राम्रो काम तपाईँले गरिरहनु भएको छ भने प्रोत्साहन पनि मिल्दो रहेछ।
नलाउँदो रहेछ। हो हो, मिल्दो रहेछ।
जस्तो अर्को कुरा चाहिँ म यो क्रिकेट र यसले नेपालको टुरिज्ममा त्यसले पार्ने प्रभावका सन्दर्भमा अलिकति पछि तपाईँसँग कुराकानी गर्नेछु। त्यस अगाडि चाहिँ यही खेलका सन्दर्भमा तपाईँहरूले खेलाडीहरूको जुन खालको अक्सन गर्नुभयो नेपालका सन्दर्भमा यो आफैमा एउटा नौलो प्रयोग थियो होइन।
हजुर हजुर हजुर,
यद्यपि तपाईँहरूले स्थानीय स्तरमा गरिरहनु भएको टुर्नामेन्टमा पनि यस्तो खालको अभ्यास चाहिँ सुरु गरिसक्नु भएको थियो।
हो करेक्ट।
त्यो हिसाबले हेर्ने हो भने चाहिँ जसरी खेलाडीहरूलाई अनुबन्ध गरिएको छ विभिन्न टोलीमा, कस्तो लाग्यो यो कसरी यो यसको अलिकति अनुभव सेयर गरिदिनुहोस् न।
हामीले एउटा DCL 3 भनेर योभन्दा अगाडि एउटा प्रयोग स्थानीय लेभलमा स्थानीय टोलहरूको नाम र स्थानीय लगानीकर्ताहरू जुटाएर एउटा प्रयोग गऱ्यौँ, त्यो एकदम राम्रो भयो। किन त्यसमा आबद्ध सबै खेलाडीले न्यूनतम पनि पारिश्रमिक पाउनुपर्छ भन्ने हाम्रो सोच थियो कि। किनभने प्रतियोगिता गरौँ, टिम लिएर आऊ भन्दाखेरि के हुन्थ्यो भने कोही राम्रो खेलाडीले पारिश्रमिक पाउने, अरूले नपाउने, एटलिस्ट सबैले पाउनुपर्छ एउटा बात भनेर त्यो कन्सेप्ट हामीले ट्राई गऱ्यौँ। त्यसले धेरै सानो लिमिटेसन आएको थियो, 2 लाख रुपियाँभित्र पुरै टिम पुऱ्याइसक्नुपर्छ भन्ने थियो। त्यसमा त्यतिखेर राजु रिजाल चाहिँ सर्वाधिक 40,000मा अनुबन्ध हुनुभएको थियो। र त्यो प्रयोग सफल भएपछि र त्यसलाई भनौँ न सबैले राम्रो कभरेज दिइसकेपछि हामीले अब राष्ट्रिय लेभलमा नै सिटी सिटीको नामबाट त्यो सम्बन्धित सिटीको ओनरसिप पनि हुने, त्यो राष्ट्रिय लेभलमा प्रयोग गरौँ त भनेर हामीले त्यो अभियानलाई र लिमिटेसन बढाउँ भने यसपालि 8.5 लाख रुपियाँभित्र एउटा टिम बनाइसक्नुपर्ने, किनभने लिमिटेसन बढाउनु।
ए भनेपछि तपाईँहरूले जो अहिले यो टुर्नामेन्टमा जो जो सहभागी हुँदैछन् टिमहरू, तिनीहरूलाई पनि पैसाको एउटा लिमिटेसन राखिदिनु भयो होइन?
हजुर हेर्नुहोस्, अब पहिलोपटक अब यो गर्दाखेरि मैले विभिन्न सहरमा गएर भनौँ न अझ पनि धेरै सहरमा भनौँ न सानो सानो टुर्नामेन्ट पनि हुन सकेको छैन भनौँ न, त्यहाँ गएर ल तपाईँहरूले खेलाडीमा 8.5 लाख रुपियाँ खर्च गर्नुहोस्, अर्को 8.5 लाख रुपियाँ उहाँहरूको लजिङ, फुडिङ, ट्रान्सपोर्टेसन र फेसिलिटीमा खर्च गर्नुहोस् र 15-20 लाखको खर्च छ नि त।
त्यसको पछाडिको कारण के थियो?
त्यो गरेर मैले उहाँहरूलाई कन्भिन्स गर्नुपर्ने थियो, बुझाउनु पर्ने थियो। र त्यो गर्दाखेरि अब यसपालि ब्यालेन्स गर्नलाई उहाँलाई यो पहिला यतातिर ल्याउनु त, यो के हो भनेर देखाउनु त भनेर त्यसरी कन्भिन्स गरेर ल्याउनु पर्ने थियो। र जब उहाँहरूलाई मैले ल्याएँ, 6वटा सिटीबाट नाम ल्याएँ नि त मैले अहिले, कञ्चनपुर आइकोनिक्स भन्ने एउटा टिम, सिवाइसी अतरिया भनेर अर्को टिम, त्यसपछि हाम्रो धनगढी टिम चौरा भनेर एउटा टिम, त्यसपछि गएर रूपन्देही च्यालेन्जर्स भनेर अर्को टिम, काठमाडौँ गोल्डेन्स भनेर अर्को टिम, विराटनगर किङ्स भनेर अर्को टिम, यसरी ल्याएर उहाँहरूलाई पहिला यतातिर आकर्षक गर्नुपर्ने थियो कि।
चौराहा, गोल्डेन्स।
र उहाँहरू सबैजना एकदमै ठुलो उद्योगपति पनि होइनन् कि। जब उहाँहरूलाई ल्यायो हामीले अक्सन काठमाडौँमा बसेर अक्सन गरायो, जो माहौल देख्नुभयो नि उहाँले अब के भनिसक्नुभएको छ, हामीले लगानी गर्ने भनेको खेलाडीमा 15-20 लाख रुपियाँ ओभरअल त्यो त अलरेडी रिटर्न भइसक्यो, अब जे जे हामी इभेन्टमा पाउँछ त्यो त बोनस हो भन्ने एउटा फिलिङ गइसक्यो कि।
भनेपछि यसले चाहिँ एउटा मतलब कहिलेकाहीँ के हुन्छ भने तपाईँले यदि पैसाको सीमा राखिदिनु तोकिदिनु भएन भने चाहिँ एउटा कुनै टिमले अलि धेरै पैसा भनौँ न, अलि अथाह पैसा खर्च गर्न सक्ला, अर्कोले त्यो नसक्ने अवस्था हुनसक्छ होइन? त्यो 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 खालको परिस्थिति सिर्जना नहोस् भनेर पनि तपाईँहरूले त्यो ब्यालेन्स गर्नका लागि पनि।
हो त्यो हो, यो ब्यालेन्स गर्नुपर्छ, यो ब्यालेन्स गर्नुपर्छ। कसैसँग धेरै पैसा मान्छ धेरै, त्यो एउटा कन्ट्रोल मेकानिजम। हामीले यसको अक्सनको ड्राफ्ट बनाउँदाखेरि यत्रो एउटा नयाँ किसिमको ड्राफ्ट बनेको छु, त्यो नेपाल क्रिकेटको एउटा नयाँ एउटा ड्राफ्ट तयार गर्दैछु, पछिको पनि बाटो खुलेको छ। लिमिटेसनभित्र खेलाडी पुऱ्याउनु पर्ने, त्यो एक्सर्साइज गर्नुपर्ने। र यसको अर्को फाइदा पनि छ, यो अक्सन गर्दाखेरि अर्को फाइदा पनि के देखियो भनेपछि जो खेलाडीहरू भन्छौँ नि अब म राम्रो छु, म परिहाल्छु नि टिममा भन्ने किसिमको खेलाडीहरूलाई पनि एउटा च्यालेन्ज र नयाँ खेलाडीहरूलाई पनि अवसर। हामीले मिनिमम 4जना अनक्याप्ड खेलाडी नेपाली टिमबाट नखेलेको खेलाडीलाई राख्नै पर्ने अनि एउटा नयाँ खेलाडीलाई अवसर।
त्यो अक्सनको कुरा गर्दाखेरि चाहिँ कतिको कारोबार भयो इन टोटलमा?
टोटलमा हजुरको 51 लाखभित्रको लिमिटेसन दिएको थियौँ ल, तर टिमहरूले अब कसैले भनौँ न त्यसबाट लिमिटेसनबाट पनि 1-1.5 लाख रुपियाँ पनि बचाएको छन् भनेपछि कसैले लिमिटेसन टाइट पनि गरेका छन्।
ए गुड। भनेपछि यो प्रतियोगितामा चाहिँ 6वटा टिम देशभरिका विभिन्न सहरको नाम जोडेर 6वटा टिम चाहिँ प्रतिस्पर्धामा जानेछन् होइन?
हजुर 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 हजुर
एउटा कुरा भनिदिनुहोस् त, यो सहरको नाम जोडेर टिम बनाउँदा र स्पोन्सरको नाम जोडेर टिम बनाउँदाको फरक के रहेछ? किन यो सहरको नाम जोडेर तपाईँहरूले अहिले जुन टुर्नामेन्टमा जुन जुन टिमहरू सहभागी भइरहेछन् त्यो चाहिँ सहरको नाम जोडिएर गइरहेका छन्, त्यसको पछाडिको कुनै कारण छ?
हजुर
त्यसमा तात्विक केही त्यस भिन्नताहरू छ?
हो, एकदमै छ। किनभने हामीले ओनरसिप दिन खोजेको पब्लिकलाई। आज विराटनगर खेल्दैछ भने विराटनगरको पब्लिकलाई चासोको विषय हुन्छ, र काठमाडौँ खेल्दैछ काठमाडौँको पब्लिकलाई चासो हुन्छ, सुदूरपश्चिमको टिम खेल्दैछ सुदूरपश्चिमको पब्लिकलाई चासोको विषय हुन्छ। र भनौँ न दुईवटा बिचको प्रतिस्पर्धा हुँदाखेरि कसले जित्ने कसले हार्ने त्यो एउटा क्यालकुलेसन अहिलेदेखि हुन थाल्छ क्या। ओनरसिप पब्लिकलाई दिनुपर्छ भन्ने हो,
भनेपछि तपाईँको चाहिँ यो टुर्नामेन्ट सँगसँगै एउटा इच्छा के छ भन्दा यो क्रिकेटलाई पब्लिक भनौँ जनस्तरको आम मानिसमा को नसा नसामा पुर्याउने तपाईँको होइन?
एकदम एकदम जरुरी छ। र हामीले कल्चरको रूपमा क्रिकेटलाई अगाडि बढाउनु जरुरी छ। जब एउटा क्रिकेट एउटा कल्चर बनाउँछौँ, त्यो इन्भाइरोमेन्ट बनाउँछौँ, त्यसपछि यो सपोर्ट फाइनेन्सियल कुराहरू त सेकेन्डरी कुरा हो। वातावरण बनाउन सबैजना मान्छे लगानी गर्न तयार हुन्छ। हामी 3 करोड नेपालीले 10-10 रुपियाँ पनि कन्ट्रिब्युसन गऱ्यो भने कति कन्ट्रिब्युसन आउँछ भन्नु त एकचोटि? 30 करोड रुपियाँ आउँछ। 10-10 रुपियाँ दियो भने पनि त्यो वातावरण बनाउन
तपाईँ निकै उत्साहित हुनुहुन्छ यो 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 आजका दिनसम्म यो टुर्नामेन्टका लागि जुन तयारी तपाईँहरू गरिरहनु भएको छ त्यो हिसाबले।
एकदम उत्साहित छौँ होइन। यो त फेरि सुरुवात मात्र हो भन्छु, किनभने हामीले गर्नुपर्ने धेरै छ होइन। हाम्रो छिमेकी मुलुकहरूले जुन लेभलमा पुगेको छ नि, त्यो हाम्रो तिनीहरूको ग्यापलाई छोटो बनाउनलाई पनि हामीले धेरै मिहिनेत गर्नु छ।
हामीले सक्छौँ पनि। हाम्रो किनभने बच्चैदेखि खेल घर घरमा एउटा क्रिकेटको माहौल छ कि टिभीमा हेरेर हो कि कसरी हो, सबैलाई माहौल हो। त्यसलाई हामीले उचित व्यवस्थापन गर्ने हो, सबैजना सिरियस हुने हो। क्रिकेटले हाम्रो देशलाई के रिटर्न दिन सक्छ, क्रिकेटले हाम्रो समाजलाई के रिटर्न दिन सक्छ, फाइनेन्सियली के कन्ट्रिब्युसन गर्न सक्छ, हाम्रो टुरिज्ममा के कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने यो फिलिङ सबैमा आउने हो। यो यथार्थलाई सबैले बुझ्ने हो भनेपछि हाम्रो देशलाई चाहिँ म त हाइड्रो पावर पनि चाहिन्न भन्छु।
अब अलिकति तपाईँले कुरा उठाइ नै हाल्नुभयो, मैले मेरो चाहना पनि थियो कि क्रिकेट लाई टुरिज्मसँग अर्थात् अर्थव्यवस्थासँग भनौँ न, होइन, मानिसको तपाईँले धनगढीमा यो टुर्नामेन्ट आयोजना गरिरहनु भएको छ, यसले त्यो क्षेत्रलाई जहाँनिर तपाईँ अहिले गरिरहनु भएको छ त्यो क्षेत्रलाई टुरिज्म सेक्टरसँग पनि र आर्थिक त्यहाँको कारोबारसँग पनि यसलाई कसरी जोड्न सकिन्छ, त्यो कसरी यसको फाइदा त्यो क्षेत्रले कसरी लिन सक्छ?
हामी क्रिकेटमा लाग्नुको मेन उद्देश्य नै त्यसको इम्प्याक्टलाई हेरेर हो कि क्रिकेट एउटा गेम मात्र होइन, एउटा खेल मात्र होइन, र हामी एउटा इभेन्ट अर्गनाइजर पनि होइन, हामी त इम्प्याक्ट क्रिएटर हो। हामीले चाहिँ काम गरेर गर्न सकिन्छ, यसको इम्प्याक्टलाई हामी समाजलाई देखाउँदैछौँ कि भनौँ न। अहिले हामी यो टुर्नामेन्ट गर्दैछौँ, कति मान्छे आउँछ भने बाहिरबाट मान्छे आइरहेछन्, बाहिरको सिटीको टिमहरू खेल्न आइरहेछन्, धनगढीमा केन्द्रित भएर टुर्नामेन्ट भइरहेछ 15 दिन, त्यहाँ त पुरै महोत्सव मेला हुन्छ, लगानी आइरहेछ बाहिरबाट, बाहिरबाट टिमले होटलमा खर्च गर्छ, त्यहाँको होटल व्यवसायलाई प्रत्यक्ष यसले हिट गरिरहेछ। र त्यत्रो दिन बस्दाखेरि मान्छेहरू भनौँ न यहाँबाट खप्तडै घुम्न जाउँ भनेर मात्र जाँदैनन् के, थोरै जालान्। त्यहाँ 15 दिन बसिसकेपछि आज खप्तड जाउँ,
उसले फुर्सदको समय त काहीँ न काहीँ सदुपयोग गर्न चाहन्छ, होइन?
आज जोकरताल घुम्न जाउँ, आज टिकापुर घुम्न जाउँ। आर्थिक कारोबार हेर्नु त यसको इम्प्याक्ट प्रत्येक सेक्टरमा छ के। र अर्को त हामीहरूको एउटा ठुलो लक्ष्य छ, एउटा ठुलो सपना लिएर हामी अगाडि बढेका छौँ।
गुड।
इभेन्ट एउटा बाटो मात्र हो, यो टुर्नामेन्ट एउटा बाटो मात्र हो। हामी त धनगढीमा अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने भनेर एउटा अभियान चलाएका छौँ। प्रत्येक यसपालिको टुर्नामेन्टबाट पनि हामी प्रत्येक टिकटबाट 15% त्यसमा पनि छुट्याइरहेछौँ। यो अभियान हामीले 2 वर्ष अगाडिदेखि नै सुरु गरिसकेका छौँ। र त्यस हाम्रो इम्प्याक्ट 40,000 दर्शक क्षमताको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला फाप्ला, र त्यसलाई अभियानको नाम चाहिँ हामीले ड्रिम फाप्ला, हाम्रो सपनाको फाप्ला, हामी सबैको सपना, देशवासीको सपना भनेर त्यो सपनालाई अगाडि बढाएका छौँ। र भन्नुहोस् भोलि त्यो सपना पुरा भयो भने हामीले पुरा गर्छौँ, भएर पनि हामीले गर्नुपर्छ, आफैले गर्नुपर्छ होइन। त्यो पुरा भयो भने 40,000 मान्छे धनगढीमा आयो भने त्यसलाई व्यवस्थापन गर्न हामीलाई के के चाहिन्छ भन्नु त?
सुवासजी, तपाईँले जुन सपना देखिरहनु भएको छ, तपाईँहरूको टिमले जुन सपना देखिरहनु भएको छ र तपाईँहरू जस्ता युवाहरू यसमा सामेल हुनुभएको छ, सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने युवाहरूले देखेको सपना, लामो सपना, दूरदर्शी सपना, जसले नेपालको हरेक क्षेत्रमा, क्रिकेटको मात्रै आज हामी क्रिकेटको कुरा गरिरहेछौँ, अरू थुप्रै त्यस्तै क्षेत्रहरूको सपना पुरा गर्नका लागि युवाहरू लाग्दाखेरि त्यसले पार्ने, तपाईँले अघि सुरुमै भन्नुभयो कि इम्प्याक्टको कुरा, प्रभावको कुरा, होइन, त्यसको सकारात्मक असरको कुरा हामी खोजी गरिरहेका छौँ। त्यसले निश्चय नै एउटा थुप्रै मानिसहरूलाई आज हामी जुन यो कुराकानी गरिरहेछौँ र तपाईँले जुन टुर्नामेन्ट आयोजना गरिरहनु भएको छ त्यहाँ त्यसले देशभित्र र बाहिर, अब अहिले त हामी देशको मात्रै कुरा गरिरहेछौँ, अब आजको दिनमा हाम्रो विश्व चाहिँ नि एउटै हत्केलामा आइसकेको छ, यसले त अन्तर्राष्ट्रिय रूपमा तपाईँ अब जोडिने हुनेछ, त्यसले अझ ठुलो प्रभाव तपाईँको जुन सपना छ रङ्गशाला बनाउने, अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने, सम्भवतः यही कार्यक्रम हेर्ने हाम्रा दर्शक जो देशभित्र र बाहिरका दर्शकहरू हुनुहुन्छ त्यसले पनि भोलिदेखि नै तपाईँसँग, उहाँहरूले पनि तपाईँसँग जोडिन चाहन्छन्, ओनरसिप लिन चाहनुहोला।
हो हो
त्यो हो भनेदेखि हामी उहाँहरूलाई स्वागत पनि गर्न सक्छौँ यो कार्यक्रम मार्फत। अघि तपाईँले भन्नुभयो कि हामी इभेन्ट अर्गनाइजर होइनौँ, अर्थात् एउटा इभेन्ट अर्गनाइज गरेर त्यसबाट पैसा कमाउने, नाफा कमाउने एउटा व्यापारिक उद्देश्यले मात्रै हामी यहाँ संलग्न भएका छैनौँ।
हजुर, यो हेर्नुहोस्, हामी त्यो सोच भएको भए एउटा इभेन्टमा रहेर त्यही लेभलमा बस्थ्यो होला। हाम्रो ग्रोथको ग्राफ हेर्नुहोस् त, कसरी हामी फड्को मारिरहेछौँ। र यहाँसम्म पुग्न हामीलाई त्यति गाह्रो, जति भनिन्छ नि गाह्रो छ काम गर्न, अप्ठ्यारो छ भने त्यो सोच मात्र रहेछ के।
तपाईँको सोचको अघिल्तिर तपाईँले बेहोर्नु परेका अप्ठ्याराहरू चाहिँ होचा पुड्का साबित भयो, होइन?
हेर्नुहोस्, चुनौतीहरू आउँछन्, त्यसलाई चुनौतीलाई कसरी बुझ्ने भन्ने कुरा हो कि। म त अब जति ठुलो चुनौती अगाडि आउँछ त्यति काम गर्न रमाउँछु कि, किनभने चुनौती पार गर्नु भनेको नै सफलता हो नि त। चुनौतीले त सफलतालाई निम्ताइरहेको हुन्छ नि त।
त्यसले चुनौती नभएको जस्तै हिजोको दिनसम्म पनि अक्सन नहुँदासम्म, किनभने हामी इतिहास रचिरहेको थियौँ राष्ट्रिय लेभलमा, यो किसिमको अक्सन गराएर एउटा इतिहास रचिरहेको थियौँ। त्योभन्दा नहुँदासम्मको क्षण जो च्यालेन्जहरू थियो, त्यहाँसम्म टिमहरू जुटाउनु पर्ने, लगानी जुटाउनु पर्ने, स्पोन्सरहरू जुटाउनु पर्ने, सबलाई कन्भिन्स गर्ने, त्यो क्षण अप्ठ्यारो क्षण थियो नि। तर त्यो क्षण नै अहिले मैले सबभन्दा मिस गरिरहेको छु कि आज कस्तो खल्लो खल्लो, आजको दिनमा कस्तो खल्लो खल्लो, अझै के गर्न पायो हुन्थ्यो भन्ने सोच आइरहेछ।
अब त्यो अक्सरकै अलिकति म कुरा गरौँ। अघि कुरा गर्दा गर्दै मैले तपाईँसँग छुट्याएको छु भने कि खेलाडीहरूको लिलाम र अनुबन्ध जुन टिमहरूले गरे त्यसको चाहिँ मापदण्डहरू के तय गरेको थियो खेलाडीको र तर्फ र तपाईँको कोच के अरे टिम क्याप्टेनको कुरा गर्दाखेरि कसरी त्यसको चाहिँ आधारहरू के बनाइएका थिए?
टिम क्याप्टेनको सन्दर्भमा भन्नुभयो, हामीले एउटा कस्तो क्राइटेरिया बनाएको थियो भनेपछि यसमा हामीले क्याप्टेन चाहिँ पहिल्यै निर्धारण गरिदिने 6जना सिनियर खेलाडीहरू, र यसको लागि म CPAN cricket player association of Nepal भनेर छ, त्यसको महासचिव स्वयं नेपाल टिमका राष्ट्रिय कप्तान पारस खड्का हुनुहुन्छ। उहाँसँगको निरन्तर सहकार्यमा हामीले चाहिँ एउटा ड्राफ्ट जस्तो बनाएको थियौँ। त्यसमा चाहिँ 6जना क्याप्टेन सिनियर खेलाडीहरू ग्रेडिङ गरेर तिनीहरूलाई A+ ग्रेडमा राखेर चाहिँ 6वटा टिमलाई चाहिँ डिभाइड गरिदिने। त्योमा पनि सहमति हुन्छ भने सहमतिबाट गरौँ, होइन भने गोला प्रथा गर्ने, किनभने यो प्रयोगलाई हामीले अगाडि बढाउनु पर्ने थियो यसपालि। त्यसरी क्याप्टेनहरू निर्धारण गऱ्यौँ, गोला प्रथा गरेर र फिक्स रेट एकजना खेलाडीलाई 1.5 लाख रुपियाँमा अनुबन्ध गर्ने भन्ने त्यो किसिमको क्राइटेरिया बनायो।
त्यो के गोला प्रथाबाटै गर्नुभयो? अनि खेलाडीहरूको सन्दर्भमा
खेलाडी सन्दर्भमा हामीले 4वटा अर्को ग्रेड बनायौँ। 4वटा ग्रेडमा ABCD भनेर गऱ्यौँ। डी ग्रेडमा चाहिँ अनक्याप खेलाडी जो नेपाली टिमबाट अहिलेसम्म खेल्नु भएको छैन, स्थानीय लेभलमा खेलिराख्नु भएको छ, त्यो खेलाडीहरूबाट 4जना अनि मिनिमम खेलाडी राख्नै पर्ने, त्यसको माथिको लिमिटेसन थिएन। र बी र सी ग्रेडिङ गरेका थियौँ। त्यसमा पनि पहिला अन्डर 19 खेलिसकेका, नेपालबाट पहिला खेलिसकेका, अन्डर 15 यस्ता यस्ता खेलाडीहरूलाई राखेर तिनीहरूबाट पनि म्याक्सिमम् 7जना खेलाडी लिनै पर्ने र ए ग्रेडबाट चाहिँ हामीले कुनै किसिमको लिमिटेसन राखेका थिएनौँ।
त्यसमा चाहिँ जस्तो के अरे अनुबन्ध गर्नको लागि पैसाको कुरा गर्दाखेरि चाहिँ न्यूनतम यति सिलिङ, अधिकतम यति सिलिङ भन्ने खेलाडीहरूमा त्यो के थियो?
त्यो पनि बनाएको थियौँ हामीले।
न्यूनतम कति थियो?
न्यूनतम अनक्यापको 20,000बाट थियो होइन, त्यस्तै गरेर बी र सी ग्रेडमा हामीले चाहिँ 25-30 अनि त्यसरी ए ग्रेडमा चाहिँ 50,000 गरेर त्यो किसिमको अधिकतममा लिमिटेसन बनाउनु पर्ने थियो।
अनि अधिकतम?
अधिकतममा पनि हामीले चाहिँ ए ग्रेडमा चाहिँ 1 लाख, त्यसरी गरेर बी ग्रेडमा चाहिँ हामीले 80,000, सी ग्रेडमा 50,000 र डी ग्रेडमा 40,000।
गुड।
र यसका ड्राफ्टहरू, नियमहरू अनेक अनेक गरे हामी विभिन्न वर्कसप, एक्सर्साइज, टिम ओनरसँग, टिम क्याप्टेनसँग बसेर 4-5 दिन सँगै बसेर वर्कसप जस्तै चलेको थियो। किनभने योमा विभिन्न किसिमको कम्प्लिकेसनहरूलाई हामीले पार गरेर यति मोटो जति हामीले ड्राफ्ट तयार गरेको थियौँ।
कति गतिबाट सुरु हुन्छ यो क्रिकेट टुर्नामेन्ट?
हाम्रो यो प्रतियोगिता चैत्र 5 गतेदेखि सुरु भएर
चैत 5 गतेबाट।
चैत्र 19 गतेमा यसको हामी समापन गर्छौँ।
चैत 5 गतेबाट सुरु भएर चैतको 19 गते समापन हुनेछ।
19 गते। हजुर
सुभाषजी, तपाईँहरूले जुन सपना देख्नु भएको छ र जुन ढङ्गको तपाईँहरूको प्यासन्स यो क्षेत्रमा छ, जसरी तपाईँहरूले एउटा लामो धैर्यका साथ त्यो पनि युवा जोसलाई यहाँ समर्पण गर्नुभएको छ र साँच्चै नै नेपालको क्रिकेटलाई एक ढङ्गको कम्पन आउने हिसाबको काम सुरु गर्नुभएको छ। यसले मैले अघि नै पनि भनेको थिएँ, यस्ता खालका टुर्नामेन्टहरू क्यानले गर्नुपर्थ्यो होइन। अब हाम्रो क्यानको अहिलेको अवस्था कस्तो छ त्यसमा म आज प्रवेश गर्न चाहन्न, तर तपाईँहरू जस्तै युवाहरूको पहलले साँच्चै नै नेपालले विश्व क्रिकेटमा जुन खालको नेपालका खेलाडीहरूले जसरी काम गरिरहेका छन्, नेपालभित्रको स्रोत साधनको अभावका बिचमा पनि नेपालको राष्ट्रिय ध्वजा र नेपाललाई चिनाउनका लागि जसरी काम गरिरहेका छन्, उनीहरूलाई पनि तपाईँहरू जस्ता युवाहरूले जुन यो काम अहिले गरिरहनु भएको छ त्यसले पक्कै पनि एउटा ठुलो बुस्टअप गर्नेछ, ठुलो मद्दत पुग्नेछ। त्यो असाध्यै राम्रो काम सुरु गर्नुभएको छ। तपाईँहरूको साथमा हामी पनि छौँ। जुन काम तपाईँहरूले सुरु गर्नुभएको छ तपाईँहरूको सफल रहोस् र तपाईँहरूले जुन सपना देख्नु भएको छ कि क्रिकेटमा एउटा अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने र आजभन्दा 5 वर्ष अगाडि सुरु गरेको त्यो सपना अब अर्को 2-4 वर्षभित्रै होइन, चाँडोभन्दा चाँडो पुरा गर्ने तपाईँहरूले जुन लक्ष्य राख्नु भएको छ त्यो सफल पनि होस्।
हजुर,
तपाईँहरूलाई सफलताको शुभकामना पनि दिन्छौँ। र चैत्र 5 गतेदेखि हुने जुन टुर्नामेन्ट छ धनगढीमा हुन गइरहेको, आदरणीय दर्शकहरूलाई हामी आग्रह पनि गर्न चाहन्छौँ कि त्यो टुर्नामेन्टमा तपाईँहरू पनि जानुहोला सहभागिताका लागि, हेर्नका लागि र नेपालको क्रिकेट खेलका लागि जुन एउटा प्यासन्स लिएर युथहरू अहिले आएका छन् उनीहरूलाई सघाउनका लागि पनि तपाईँहरूको आगमन उपस्थिति महत्त्वपूर्ण साबित हुनेछ। तपाईँहरूलाई त्यो आग्रह पनि गर्न चाहन्छु। समय दिनुभयो सुभाषजी, तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा हुन्छौँ र फेरि पनि तपाईँहरूलाई निम्तो छ।
चैत्र 5 गतेदेखि धनगढीमा हुने डिपिएलमा। धन्यवाद।